प्लास्टिक मुक्त तिलोत्तमाका जस्ता कुराहरू यहाँले अवधारणा अगाडि ल्याउनु भयो। यद्यपि त्यो कार्यान्वयन पक्ष एकातर्फ छ, कतिको त्यो त्यस्तो निरन्तरता पाउँछ त्यो स्वयं नागरिकहरूले सचेतता अपनाउने विषय भयो। तर तपाईँबाट आम नागरिकले समग्र रूपन्देही जिल्लाले गहिरो अपेक्षा गरेका छन्, हामीले वास्तविक जनप्रतिनिधिलाई नेतृत्वमा पुर्याएका छौँ भनेर के अपेक्षा गर्न सकिन्छ, के होला जस्तो हुन्छ तपाईँ यहाँ भइरहँदाखेरि, तपाईँले नेतृत्व दिइरहँदा?
वास्तवमा जुन हिसाबले जिल्ला रूपन्देही अमुक चाहिँ तपाईँको चाहिँ वार्ड र टोल र क्षेत्रको कुरा गर्दाखेरि पनि हामी यहाँबाट निर्वाचित सङ्घीय 5जना चाहिँ जुन जनप्रतिनिधि छौँ, सङ्घीय संसदमा प्रतिनिधित्व गर्छौँ। कतिपय अवस्थामा चाहिँ विभिन्न त्योभन्दा पहिला नै विभिन्न समयमा कालखण्डमा उप प्रधानमन्त्री लगायतका विभिन्न चाहिँ पदमा बसेका मान्यज्यूहरू हुनुहुन्छ र कतिपय हामी नयाँ पनि चाहिँ छौँ। यो हिसाबले हामीले समग्रमा जिल्ला रूपन्देहीलाई विशेष गरी लुम्बिनीलाई चाहिँ फोकस गरेर के गर्न सकिन्छ भन्ने खालको अवधारणा पनि बनाएका छौँ। बिचमा बैठक पनि चाहिँ बस्ने चाहिँ गर्छौँ र अमुक चाहिँ क्षेत्रलाई मात्र नभएर समग्र त्यस्ता ठुला परियोजना जुन परियोजनाको कारणले गर्दाखेरि सिङ्गो चाहिँ रूपन्देही एउटा आकर्षणको केन्द्र बन्छ भन्ने हिसाबले हामीले चाहिँ हेरेको चाहिँ छ। यसो विशेष गरी चाहिँ यहाँ भएको चाहिँ लुम्बिनी र त भर्खर निर्माण भएको चाहिँ गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल र अन्तर्राष्ट्रिय सभा हल लगायत चाहिँ जुन 6 लेन जुन अहिले पूर्ण रूपमा सम्पन्न चाहिँ भएको छ, त्यसलाई स्थानीय तहले जुन विगतदेखि नै हाम्रो नेतृत्वमा जुन चाहिँ हामी पहल चाहिँ गऱ्यौँ र एक खालको चाहिँ त्यो प्रवेशद्वारको रूपमा सबभन्दा पहिला चाहिँ यो आन्तरिक तथा बाह्य पर्यटकहरूले चाहिँ हेर्ने भनेको त्यहाँ सडकै हो भनेर त्यसलाई चाहिँ अब अत्यन्तै मनमोहक बनाइयो। त्योबाट पनि अब यो मेन सडक त भयो, तर भित्री अब सडक पनि हामी सबै सिङ्गो तपाईँको चाहिँ यहाँका चाहिँ स्थानीय चाहिँ पालिकाहरू र अरू पालिकाहरूले पनि यसलाई सिको गर्नुपर्छ र ताकि अत्यन्तै सफा हराभरा मनमोहक चाहिँ दृश्य नपारेसम्म अनि तपाईँको चाहिँ पर्यटक आकर्षण गर्न सकिँदैन, पर्यटन प्रवर्धन हुँदैन भन्ने कुरा चाहिँ एक खालको सन्देश दिएको चाहिँ छ।
अब एउटा कुरा प्रश्न यहाँलाई त सोध्नै पऱ्यो मैले खास गरी। तपाईँ अहिले भर्खरै श्रृङ्गेश्वर धामको परिभ्रमण गरेर आउनुभयो, त्यहाँको परिदृश्यले पक्का पनि यहाँलाई लोभाएको हुनसक्छ र सँगसँगै त्यहाँ एउटा महत्त्वकांक्षी योजना अगाडि सारिएको छ।
हो।
अहिले कैयौँ आमा बाबाहरू वृद्ध आश्रम बसिरहेका छन्, छोराछोरीहरू अमेरिका बेलायतदेखि लिएर अन्य मुलुकमा गइरहेको अवस्था छ, बुढेसकालमा तातो पानी तताएर खाने मान्छे छैन। र श्रृङ्गेश्वर धाम र सँगै ज्येष्ठ मिलन केन्द्रले आमा बाबालाई अब भनौँ वृद्धाश्रम होइन मिलन केन्द्रमा राखेर उत्साहवर्धक जीवन बाँच्ने एउटा हौसला दिनुपर्छ भनेर चाहिँ उहाँहरू लागिराख्नु भएको छ। यसका लागि सङ्घीय सरकारबाट तपाईँको भूमिका के रहन्छ? त्यो जसरी अर्थमन्त्रीजीले आएर त्यो भवनको शिलान्यास गर्नुभएको छ।
वास्तवमा हजुरले भने जस्तै हरेक नागरिकको जीवनका उत्तरार्ध पीडादायी हुँदो रहेछन्। मान्छे सम्पन्न चाहिँ होस् र अन्तिममा उसका छोरा नाति र अरू चाहिँ परिवारका सदस्यहरू उमेरको हिसाबले विभिन्न काममा व्यस्त रहने र अग्रजहरूलाई विशेष गरी चाहिँ आमा बुवाहरूलाई एक खालको चाहिँ तपाईँको चाहिँ टाइम कटाउन, टाइम पास गर्न पनि अत्यन्तै गाह्रो महसुस चाहिँ जुन भएको हामी देखेका चाहिँ छौँ एकातिर भने अर्कोतिर अहिले पनि चाहिँ आमा बुवाहरू विदेश जाने, त्यहाँ धेरै चाहिँ हाम्रा छोराछोरीहरू चाहिँ विदेश गएको चाहिँ अवस्था चाहिँ छ र उहाँहरू चाहिँ उहाँ भइरहँदा विशेष गरी डेलिभरी केसमा विशेष गरी आमा अथवा बुवाहरू पनि गएर केही समय बसेको हामी देखेका छौँ। म अस्ति पनि एउटा कार्यक्रममा भनेको थिएँ कि उहाँहरू पनि उहाँ पनि चैन छैन, उहाँहरूलाई 2-4 दिन घुम्नुहुन्छ अनि नियमित रूपमा कोठामा बस्दाखेरि एक खालको बन्धक भएको अनुभूति उहाँलाई छ र फर्केरै नेपाल आएको अवस्थाबाट पनि अनि यस्ता संरचनाले उहाँलाई महत्त्वपूर्ण चाहिँ योगदान चाहिँ पुग्छ। जहाँसम्म अहिलेको श्रृङ्गेश्वर चाहिँ धामले नयाँ एउटा चाहिँ आधुनिक भवनको परिकल्पना गरेको चाहिँ छ। उहाँहरूसँग स्रोत छैन, त्यो स्रोत सुनिश्चितताको लागि पनि एउटा महायज्ञ भोलिदेखि गर्दै हुनुहुन्छ। अनि संयोगले भोलि नै चाहिँ यो प्रतिनिधि सभाको चाहिँ अधिवेशनको बैठक परेको हुनाले त्यहाँ पार्टीले व्हिप पनि लगाएको छ, विभिन्न अध्यादेश चाहिँ जारी गर्ने र त्यसलाई गरेको अवस्थामा त्यो भोलि नै पास हुने अवस्था देखेर हामी पनि त्यहाँ यो समय दिन सकेनौँ। यद्यपि यज्ञ चलेको अवस्थामा हामी आउने प्रतिक्रिया व्यक्त गर्ने काम त चाहिँ गरौँला र भर्खरै यसको शिलान्यास चाहिँ भवनको शिलान्यास माननीय उप प्रधान तथा अर्थमन्त्रीले चाहिँ गर्नुभएको छ। उहाँले आफूले आफ्नो तर्फबाट हजुरले भने जस्तै राम्रो प्रतिबद्धता व्यक्त गर्नुभएको छ, म छु भन्नुभएको छ र मेरो तर्फबाट पनि त्यसरी अब नयाँ बजेट बन्ने क्रममा उहाँलाई चाहिँ सम्झाउने घचघच्याउने काम चाहिँ गरिनेछ र आवश्यक केही जोहो त उहाँहरूले सुरु गर्नुहुन्छ नै र यति ठुलो मोटो रकम चाहिँ सरकारले सहयोग नगरेसम्म यो सम्भव छैन। यी सबै संरचनाहरू फेरि पनि चाहिँ सरकारले जो गराउनु पर्नेमा निजी क्षेत्रले यति उत्साहित भएर चाहिँ गर्नुभएको छ कि आफैमा अत्यन्तै सराहनीय चाहिँ काम हो जस्तो लाग्छ।
अब करिब अन्त्यमा तपाईँसँग धेरै समय म लिन्न, तिनाउ तटमा हामी छौँ। खास गरी मान्यज्यू 84सम्म प्रतिनिधि सभा सदस्यको रूपमा यहाँले कार्य सम्पादन गर्नुहुन्छ। भोलि यो खालको कुरा उठिरहेको छ कि तपाईँ महानगर बुटवल र भैरवा जोडिरहँदाखेरि यहाँ नै प्रमुख भएर नेतृत्व गर्ने हो भन्ने खालको कुरा नै उठिरहेको छ। तपाईँ अन्त्यमा के भन्नुहुन्छ?
यहाँले भनेको यो सबै चाहिँ अब हामी स्वतन्त्र पनि कतिपय अवस्थामा पछिल्लो अवस्थामा मान्यहरूले जित्नु भएको छ, प्रतिनिधित्व गर्नुभएको छ, विभिन्न स्थानीय तहमा पनि स्वतन्त्रहरूको चाहिँ नेतृत्व भएको छ, स्वाभाविक चाहिँ प्रक्रिया होला। तर हामी एउटा राजनीतिक चाहिँ पार्टीको सदस्य भएको हुनाले राजनीतिक पार्टीकै निर्णय चाहिँ निर्णायक हुन्छ भन्ने कुरा मलाई जानकारी छ। अर्कोतिर महानगर हुने सन्दर्भमा महानगर हुनको लागि आवश्यक पूर्वाधारहरू बुटवलदेखि भैरवासम्म जति संरचना छन् त्यसले चाहिँ भ्याउँछ, जनसङ्ख्याले चाहिँ भ्याउँछ, त्यो अनुकूल चाहिँ छ। र नेपाल सरकारले पनि अहिले विभिन्न नागरिक यहाँहरू जस्तै आम तमाम नागरिक र हामीले पनि चाहिँ यो पालिकाहरूको सङ्ख्या बढियो घटाउनुपर्छ र खर्च कम गर्नुपर्छ भन्ने सन्दर्भमा स्वाभाविक ढङ्गले यदि चाहिँ अब यो सरकार चाहिँ कन्भिन्स भयो, नेपाली काङ्ग्रेस र एमाले लगायतका ठुला दलको सरकार चाहिँ निर्माण भएको छ, उहाँहरू दुवै दल कन्भिन्स हुनु र अगाडि बढ्नु भनेदेखि आउने 84मा केही सङ्ख्या 150-200 को सङ्ख्यामा पालिकाहरू सङ्ख्या घट्ने र साना पालिकाहरू ठुला हुने, उपमहानगर महानगर हुने, नगरपालिका चाहिँ उपमहानगरपालिका हुने र विभिन्न गाउँपालिका मिलेर चाहिँ नगरपालिका हुने अवस्था सिर्जना चाहिँ भएको छ। सम्भवतः सरकारले चाहिँ केही दिनमै यो कामहरू सुरु गर्यो भनेदेखि त्यो सम्भव पनि चाहिँ होला जस्तो लाग्छ। तर भोलि को हुने भन्ने कुरा चाहिँ उता पार्टीको तपाईँको चाहिँ निर्णयमा भर पर्छ। Thank you, धन्यवाद, thank you.
ठिक छ, यो समय र संवादको लागि यहाँलाई धन्यवाद।